नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। अल्टिच्युड एयरलाइन्सको हेलिकप्टर नुवाकोटको मेघाङ गाउँपालिकामा दुर्घटनाग्रस्त, 6 जनाको मृत्यु, 1 जनाको जीवितै उद्धार। वर्तमान मन्त्रीमण्डल तत्काल हेरफेर हुने कुनै सम्भावना नरहेको प्रधानमन्त्रीको भनाई। अस्थिरता चाहनेले हल्ला चलाएको दावी। भारत भ्रमणमा रहेका नेकपाका अध्यक्ष प्रचण्ड उच्चस्तरीय राजनैतिक भेटघाटमा व्यस्त। प्रधानमन्त्री मोदी, विदेश मन्त्री स्वराज लगायतसँग भेटवार्ता। चीनका धनी मध्येका एक ज्याक माले अलिबाबाको सीईओबाट राजीनामा दिने, परोपकारका काममा ध्यान केन्द्रित गर्ने माको योजना। र कञ्चनपुरका पत्रकार कर्ण बोहराको सम्झनामा आगामी असोजमा महेन्द्रनगरमा क्रिकेट प्रतियोगिता हुने। प्रतियोगितामा देशभरका 16 टिमको सहभागिता रहने। अब खबर विस्तारमा। गोर्खा सामा गाउँबाट काठमाडौँका लागि उडेको हेलिकप्टर दुर्घटना अवस्थामा फेला परेको छ। हेलिकप्टरमा सवार 6 जनाको मृत्यु भएको छ भने 1 जना जीवितै फेला परेकी छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार दुर्घटनामा परी पाइलट सहित 6 जनाको मृत्यु भएको हो। नुवाकोटको मेघाङ गाउँपालिकाको मैलुङ स्थित जंगलभित्र हेलिकप्टर फेला परेको हो। गोर्खाको सामा गाउँमा 4 चिनिया नागरिकलाई उतारेर काठमाडौँ फर्किँदै गरेको हेलिकप्टरमा एक जापानी नागरिक र 5 नेपाली यात्रु थिए। हेलिकप्टरमा पाइलट निश्चल केसी, जापानी नागरिक हिरोमी कोमात्सु, दिल्ली बहादुर गुरुङ, हिरा शेर्पा, छोवाङ नोर्बु र सुनिल तामाङ रहेका छन्। उनीहरूको मृत्यु भएको हो। हेलिकप्टरमा सवार लोआनी डोल्मा भने बाँच्न सफल भएकी छिन्। अल्टिच्युड एयरको 9NALS call sign रहेको हेलिकप्टर बिहान 7:40 उडेको थियो। यसैबीच हेलिकप्टर दुर्घटनामा बाँच्न सफल आनी डोल्मालाई काठमाडौँ ल्याइएको छ। डोल्माको मेडिसिटी अस्पताल ललितपुरमा उपचार भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले जानकारी दिनुभयो। प्रतिकूल मौसमका कारण शवहरू भने काठमाडौँ ल्याउन नसकिएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल तत्काल हेरफेर हुने सम्भावना नरहेको स्पष्ट पार्नु भएको छ। जिल्ला समन्वय समिति महासंघ नेपालको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सरकारलाई अस्थिर बनाउन मन्त्रीमण्डल हेरफेरको हल्ला चलाइएको भन्दै त्यसको पछि नलाग्न आग्रह गर्नुभयो। उहाँले मन्त्रीहरूले राम्रो काम गरिरहेकाले हटाउनु पर्ने आवश्यकता नै नरहेको बताउनुभयो। उहाँले रोजगारीको आकर्षक अवसर सृजना हुने गरी सरकारले विकासको नयाँ मोडेलको कामलाई अघि बढाएको पनि बताउनुभयो।
अस्थिरता फिजाउने अनेक चर्चा चल्छ। अहिले एउटा चलिरहेको छ फेरि मन्त्री परिषद तुरन्त मन्त्रीहरू निकालिँदैछ भनेर। एकपल्ट मन्त्रीजीहरू यसो मुसुक्राइदिनुहोस् न, केही भइरहेको छैन। मन्त्री सर राम्ररी काम गर्नुभएको छ मन्त्रीहरूले। यहाँ त अलिक चर्को घाम लाग्यो, भदौको महिना छ, के भएको यो सरकार यस्तो चर्को घाम भनेको छ नि, मुलुक उठाइदिन्छ। पानी पर्छ अलिकति असारमा, के भएको यो सरकार हिलाम्ने बनायो, पानी परेर खत्तम भयो। यस्ता कुराहरूको पछाडि लाग्ने आवश्यकता छैन। हामी राष्ट्र निर्माणको एउटा सङ्कल्पमा छौँ, एउटा महाअभियानमा छौँ। म साथीहरूलाई भन्न चाहन्छु, यो देश अब खालि वैदेशिक रोजगारीका पछाडि कुद्ने देश, हाम्रा युवाहरू असुरक्षित, अमर्यादित बनेका ठगीमा परेर त्यसरी विदेश जानुपर्ने स्थिति त्यो कायम राखिरहन सकिँदैन।
प्रधानमन्त्रीले 6 महिनाभित्र काठमाडौँको सडक धुलोरहित हुने र मेलम्चीको खानेपानी र ढलको पनि उचित व्यवस्था गर्ने घोषणा गर्नुभयो। मेलम्चीको पानी ल्याउनु परेकाले केही समय अझै काठमाडौँको सडक धुलाम्य हुने अवस्था रहेको प्रधानमन्त्रीको भनाइ थियो।
अलिकति केही समय लाग्छ, बाटा हिलाउने हुने, पाइप भत्किया पाइप, पुराना पाइप, नमिलेका पाइप, त्यो सबै फेरि चालु हुन्छ। अनि त्यसलाई बनाउनुपर्छ, फेरि 2-3 महिना लाग्छ बनाउन। अनि त्यसमाथि बल्ल पुरेर पिच गर्दाखेरि तर पहिले धारे हात आएर सरापिराखेका हुन्छन्। 6 महिना पछाडि पानी पनि खान पाइयो, ढल पनि ठिक छ, बाटा पनि पिच छन् भनेपछि 6 महिनापछि यिनका घाँटी पनि सुकिसक्छन्, गराउँदा गराउँदा बाटो बनिसकेपछि मुद्दा सिद्धिन्छ। त्यस कारण यस्तोमा पनि हडबडाउनु पर्ने केही आवश्यकता छैन। हामी इमान्दारिताका साथ काम गर्छौँ, साँचो बोलेर काम गर्छौँ, सही कुरा गरेर काम गर्छौँ, छलछलका कुरा गर्दैनौँ। पानी ल्याउनै पऱ्यो, पानी ल्याउँदा थोत्रा पाइप राखेका ठाउँमा नयाँ यो पाइपहरूको अभ्यास नभएको नेपालमा पाइप राख्न बाटा भत्काउनै पर्यो। बाटो भत्काएपछि धुलो नउडेर के हुन्छ? बाटो भत्काएपछि धुलो उड्छ, माटो खनेपछि हिलो भइहाल्छ पानी परेपछि।
उहाँले चीनसँग पारवहनका लागि प्रोटोकल सम्झौता गरेर नेपालले असाधारण उपलब्धि हासिल गरेको बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री भएपछि भारतसँगको सम्बन्धमा पनि सुधार आएको उल्लेख गर्दै अब चाँडै कोशी र गण्डकी नदीमा पानी जहाज चलाउन सर्वेक्षणको काम सुरु गर्ने बताउनुभयो। भारत भ्रमणमा रहनुभएका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार उच्च स्तरीय राजनीतिक भेटवार्ता गर्नुभएको छ। अध्यक्ष प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज तथा पूर्व प्रधानमन्त्री मनमोहन सिंहसँग भेटवार्ता गर्नुभएको छ। भेटमा उहाँहरूबीच दुई देशको आपसी सम्बन्ध र हितका बारेमा कुराकानी भएको बताइएको छ। तर खास कुन विषयमा कुराकानी भयो भन्ने बारेमा भने केही खुलाइएको छैन। यसअघि शुक्रबार अध्यक्ष प्रचण्डले गृहमन्त्री राजनाथ सिंहसँग भेट गर्नुभएको थियो। भेटमा उहाँहरूबीच नेपाल भारत सम्बन्ध र नेपालको आर्थिक समृद्धिका विषयमा छलफल भएको उहाँको सचिवालयले जनाएको छ। बिहिबार भारत भ्रमणमा जानुभएका अध्यक्ष प्रचण्ड राजनैतिक भेटभाटमा व्यस्त हुनुभएको छ। राष्ट्रपति विद्या भण्डारीले राष्ट्र निर्माणका लागि शैक्षिक जनशक्तिको भरपूर उपयोग गर्न सरकारलाई आग्रह गर्नुभएको छ। 39औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले सन् 2022 भित्र मुलुकलाई विकासशील राष्ट्र र सन् 2030 भित्र मध्य आय भएको मुलुक बनाउने राष्ट्रिय लक्ष्यलाई पूरा गर्न राज्यका सबै निकायलाई सक्रिय हुन आह्वान गर्नुभयो। उहाँले आधारभूत शिक्षालाई अनिवार्य, माध्यमिक शिक्षालाई निशुल्क र उच्च शिक्षालाई सर्वसुलभ बनाएर जीवन उपयोगी शिक्षाको उचित प्रबन्ध गर्न ढिलाइ गर्न नहुने बताउनुभयो।
नेपालको संविधानले व्याख्या गरे अनुसार तिनै तहको निर्वाचन सम्पन्न भई मुलुक दिगो शान्ति, स्थिरता र विकासको पथमा अग्रसर बनेको छ। सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्न सबै तहका सरकारहरू समन्वय र सहकार्यको दिशामा अग्रसर बनेका छन्। सन् 2020 सम्ममा नेपाललाई विकासशील राष्ट्रको रूपमा स्तरोन्नति गर्ने, सन् 2022 सम्ममा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा अगाडि बढाउने र सन् 2030 सम्ममा मध्यम आय भएको मुलुकको स्तरमा रूपान्तरण गर्ने हाम्रो राष्ट्रिय लक्ष्य रहेको छ। यस सामूहिक राष्ट्रिय दायित्वलाई पूरा गर्न राज्यका सम्पूर्ण निकायहरू क्रियाशील हुन म हार्दिक आह्वान पनि गर्दछु।
राष्ट्रपति भण्डारीले शिक्षाको गुणस्तरमा सुधार ल्याउन समाजका हरेक तहले दह्रो अठोट, समन्वय र निरन्तर प्रयत्न गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले श्रम बजारमा बिकाउ हुने गरी उच्च शैक्षिक जनशक्ति निर्माणका लागि प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड दिन पनि सम्बद्ध सबै पक्षसँग आग्रह गर्नुभयो। समारोहमा राष्ट्रपति भण्डारीले विद्यावारिधि गरेका विद्यार्थीहरूलाई नेपाल विद्याभूषण पदक र उच्च शिक्षा हासिल गरेका छात्राहरूलाई नेपाल छात्र विद्या पदकद्वारा विभूषित गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वतन्त्र प्रेसमाथिको हस्तक्षेप स्वीकार्य नहुने बताउनु भएको छ। बुटवलमा आयोजित एक कार्यक्रममा सभापति देउवाले स्वतन्त्र प्रेस लोकतन्त्रको सौन्दर्य भएको बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका सचेतक बालकृष्ण खाँडले प्रदेश 5 को राजधानी बुटवल बनाउन जुनसुकै कदम चाल्न आफू तयार भएको बताउनुभयो। उहाँले पत्रकारितालाई कुण्ठित गर्न सरकारले नीति र योजना बनाएको आरोप लगाउँदै प्रेस प्रजातन्त्रको मेरुदण्ड भएको उल्लेख गर्नुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर।
अल्टिच्युड एयरलाइन्सको हेलिकप्टर नुवाकोटको मेघाङ गाउँपालिकामा दुर्घटनाग्रस्त, 6 जनाको मृत्यु, 1 जनाको जीवितै उद्धार। वर्तमान मन्त्रीमण्डल तत्काल हेरफेर हुने कुनै सम्भावना नरहेको प्रधानमन्त्रीको भनाई, अस्थिरता चाहनेले हल्ला चलाएको दावी। भारत भ्रमणमा रहेका नेकपाका अध्यक्ष प्रचण्ड उच्चस्तरीय राजनैतिक भेटघाटमा व्यस्त। प्रधानमन्त्री मोदी, विदेश मन्त्री स्वराज लगायतसँग भेटवार्ता। चीनका धनी मध्येका एक ज्याक माले अलिबाबाको सीईओबाट राजीनामा दिने, परोपकारका काममा ध्यान केन्द्रित गर्ने माको योजना। र कञ्चनपुरका पत्रकार कर्ण बोहराको सम्झनामा आगामी असोजमा महेन्द्रनगरमा क्रिकेट प्रतियोगिता हुने। प्रतियोगितामा देशभरका 16 टिमको सहभागिता रहने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। जनताको जीवधनका सुरक्षाको जिम्मेवारी पाएको नेपाल प्रहरी पछिल्लो समय विवादित बनेको छ। हत्या, बलात्कार जस्ता जघन्य अपराधमा प्रहरी आफैको संलग्नता र अनुसन्धानमा पीडकको पक्ष लिने गरेकाले प्रहरी विवादित बनेको हो। संगठनको बदनाम हुने गरी अपराधीको संरक्षणमा प्रहरी किन लाग्छ त? एक रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धानलाई लिएर नेपाल प्रहरी ठूलो विवादमा परेको छ। प्रहरीले दोषी उम्काउन खोजेर निर्दोष व्यक्तिलाई फसाउन लागेको भन्दै नागरिक आन्दोलनमा उत्रिए। त्यसक्रममा प्रहरीको गोली लागि एक अर्का किशोरको पनि मृत्यु भयो। नागरिक आन्दोलनले ठूलो रूप लिएपछि सरकारले त्यहाँका प्रहरी प्रमुख दिलीराज विष्टलाई निलम्बन गरेको छ। नागरिक यसरी आन्दोलनमा उत्रिएपछि मात्र सरकारले विष्टलाई निलम्बन गर्यो, नत्र यो घटनालाई प्रहरीले लुकाउने थियो। घटनामा विष्टका छोरा पनि संलग्न भएको स्थानीयले बताएपछि प्रहरीले यो घटना लुकाउन लागेको हो। तर स्पष्ट भएको छ, यो घटनामा प्रहरी अनुसन्धान लापरवाहीपूर्ण छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कञ्चनपुरमा प्रहरीको नालायक नेतृत्वले सिंगो प्रहरी संगठनलाई लज्जित बनाएको र निर्मलाका हत्यारालाई कुनै पनि हालतमा उन्मुक्ति नदिने बताएपछि प्रहरी यो कुरामा स्पष्ट भएको छ।
यहाँ भएको नालायकी नेतृत्वले जुन कुराहरू ल्यायो, यत्रो चाहिँ हामीले गरिरहेको 24 घन्टा खटेको चाहिँ उसलाई पनि जसरी हामीलाई लज्जित बनाएको छ, त्यसमा तपाईँ हुनुहोस्। यस्ता किसिमका कहीँ कहीँ घटना भएको अवस्थामा तपाईँले पनि एउटा समय दिएर यसका लागि सुधार गर्नुपर्ने पनि प्रशस्त सम्भावना धेरै छन्, हामी त्यसमा गर्छौँ र अब तपाईँकोहरूको पनि रचनात्मक सहयोगको पनि मैले अपेक्षा पनि गर्छु। यस्ता गलत किसिमका प्रहरी कर्मचारीहरूलाई यो प्रहरी सङ्गठनमा अटाउँदैन। पहिलो कुरा म यो एउटा समस्या राख्न चाहन्छु र तत्कालै त्यस्ता भएका तपाईँहरूको चाहिँ आवाजलाई हामीले सम्बोधन गर्ने क्रममा उसलाई र अन्य प्रहरी सिनियर अफसरलाई पनि झिकाएर अनुसन्धान गर्ने कामहरू भइरहेको छ र यस बेला हामीले निलम्बित गरिसकेका छौँ।
राष्ट्रिय मानवाधिकार आयोगले पनि प्रहरीले सुरुवाती गरेको अनुसन्धानले त्रुटि भएको बताएको छ। भीमदत्त नगरमा पत्रकार सम्मेलन गरी आयोगकी सदस्य मोहना अन्सारीले प्रहरीले जुन ढंगले अनुसन्धान गरिनुपर्ने हो त्यसो नगरेको बताएकी छिन्।
कञ्चनपुरको स्थानीय स्तरमा यो घटना घट्यो र जुन चाहिँ तपाईँहरू प्रत्यक्ष अपराधसँग जसले डिल गर्छ त्योसँग तपाईँहरूले प्रत्यक्ष रूपमा संवाद गर्नुभयो र त्यसले एक किसिमको भावनामाथि नै चोट पुर्याएको जस्तो पनि देखियो। र हामी यसो बुझ्दै जाँदाखेरि कहीँ न कहीँ प्रारम्भिक रूपमा राष्ट्रिय मानव अधिकार आयोगको प्रारम्भिक प्रतिवेदन, किनभने चाहिँ घटनाको दिन हामी आउन सक्ने अवस्था पनि रहेन। जुन बेला हामीले जुन स्रोतबाट थाहा पायौँ त्यसको भोलिपल्टदेखि आएको टिम चाहिँ कहिले 3 दिन, कहिले 4 दिन, कहिले 5 दिन यही ठाउँमा छ, हटेको छैन, छोडेको छैन। यो ठाउँबाट आएको टोली नियमित रूपमा यो ठाउँमा रहिरहेको छ। र आयोगको ठहर के रह्यो भन्दाखेरि अहिलेको प्रारम्भिक उसमा ठहर के रह्यो भन्दा अनुसन्धानमा व्यापक त्रुटि छ भन्ने देखिरहेको छ।
निर्मला हत्याको घटना छानबिनमा घटनास्थलमा पुगेका प्रहरी टोलीले गम्भीरता नदेखिएको अनुसन्धानका क्रममा पाइएको घटना छानबिन गर्न गठित उच्चस्तरीय छानबिन समितिले पनि बताएको छ। नागरिक स्तरबाट यस्तो विरोध नभएको भए यो घटनाले यति चर्चा पाउने थिएन। नागरिक आन्दोलनकै कारण प्रहरी महानिरीक्षक खनाल समेत बाध्य भए घटनाले संगठनलाई लज्जित बनायो भनेर। यस्ता सयौं घटना छन् जहाँ प्रहरीले शक्तिको दुरुपयोग गरेर कैयौं अपराधीलाई संरक्षणमा राखेको छ। 2072 साल असारमा पोखराको मणिपाल शिक्षण अस्पतालमा इन्टर्न गर्दै गरेका डाक्टर अनिमेश ठाकुरको शंकास्पद मृत्यु भयो।
साथीको कोठामा गएका ठाकुरको राति 9:45 बजे छतबाट खसेर मृत्यु भएको भनियो। तर घटना शंकास्पद भएको भन्दै परिवारले घटनाको छानबिन गर्न माग गर्यो। अनिमेष स्वास्थ्य मन्त्रालयका अनुगमन महाशाखाका तत्कालीन प्रमुख डाक्टर जीडी ठाकुरका छोरा हुन्। घटनाका बेला आयुष अर्याल तत्कालीन आइजिपी उपेन्द्रकान्त अर्यालका छोरा र डाक्टर प्रतिशा प्रधान पनि सँगै थिए। परिवारले उनीहरू विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा किटानी जाहेरी दियो, तर जिल्ला प्रहरी कार्यालयले जाहेरी लिन मानेन। त्यतिबेला जिल्ला प्रहरी प्रमुख थिए हरिबहादुर पाल। प्रहरीले प्रेमिकासँगको विवाद र मादक पदार्थ सेवन गरी आफै लडेर मृत्यु भएको बतायो। प्रहरीले जाहेरी लिन नमानेपछि पीडित परिवारले पुनरावेदन कास्कीको गुहार माग्यो। पीडित परिवारले दिएको निवेदन उप पुनरावेदन अदालतले कारण देखाउ आदेश गर्यो, जाहेरी दर्ता नगर्नुको कारण सोध्दै। तर केही भएन। न प्रहरीले जाहेरी लियो न ठाकुर परिवारले पायो न्याय नै। स्वास्थ्य मन्त्रालयको अनुगमन महाशाखा प्रमुखको केही चलेन आइजिपीका अगाडि। आइजिपीका छोरा अनुसन्धानको दायरामा नै आएनन्। शक्तिका अगाडि केही चल्दैन भन्ने यो हो उदाहरण। 33 किलो सुन तस्करी र सनम साके हत्या प्रकरणमा गृह मन्त्रालयले गठन गरेको छानबिन समितिको सिफारिसमा ठूलो संख्यामा प्रहरी अधिकारी पक्राउ परे। उनीहरू सबै पूर्वपक्षका लागि जेलमा छन्। तस्करीमा संलग्न रहेका आरोपमा पक्राउ परी हिरासतमा रहेका प्रेमलाल चौधरीले आत्महत्या गरेको भनी प्रहरीले प्रचार गरेको थियो। नेपाल एयरलाइन्सका लोडर चौधरी महानगरीय प्रहरी वृत्त सिंहदरबारको हिरासतमा थिए। प्रहरीले आत्महत्या भनेपछि यसबारे अनुसन्धान नै भएन। त्यस्तै यो घटनाका अर्का आरोपी सानु बलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लोडरको अगाडि गएर आत्महत्या गरे, तर प्रहरीले वन आत्महत्याको घटना गोप्य राखेको थियो। गृह मन्त्रालयले छानबिन समिति गठन नगरेको भए सुन तस्करीमा प्रहरीको मिलोमतो भएको कुरा बाहिर नआउने कुरा यी तथ्यले प्रष्टै हुन्छ। समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा अझै थुप्रै प्रहरी अधिकारीको संलग्नता भएको उल्लेख गरिएको छ। काँडाघारीबाट अपहरणपछि हत्या गरिएका 11 वर्षीय बालक निशान खड्काका दुई अपहरणकारी पनि इन्काउन्टरमा मारिएको बताइएको छ। अजय तामाङ र गोपाल तामाङ इन्काउन्टरमा मारिएको प्रहरीको दावी छ। तर तामाङ गएका घरधनीले भने उनीहरूलाई डेराबाट प्रहरीले लगेको बताएका छन्। अपराधी कानुनी दायरामा आउनुपर्छ, यसमा सबैले प्रहरीको सहयोग गर्नुपर्छ। यस घटनाको सदनदेखि सडकसम्म सर्वत्र विरोध पनि भयो। त्यसपछि गृहमन्त्री रामबहादुर थापाले छानबिन समिति गठन गर्ने पनि बताए, तर अहिले घटना सामसुम भएको छ। माथिका यी सबै घटनामा प्रहरीको भूमिका शंकास्पद छ। छानबिन गर सरकार, दोषी को थियो पत्ता लाग्छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकमा भ्रष्टाचार अन्त्य गर्न प्रधानमन्त्री केपी ओली गम्भीर नभएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता पौडेलले दुईवटा वाइड बडी विमान खरिदमा ठूलो आर्थिक घोटाला भएको दावी गर्दै छानबिनका लागि उच्चस्तरीय न्यायिक आयोग तत्काल गठन गर्न माग गर्नुभयो। उहाँले सुशासनमा देशलाई लैजान सरकारले पाइला नचाले मुलुक अस्तव्यस्त हुने बताउनुभयो।
देशलाई सम्हालेर लानको लागि यो सुशासनको दिशामा गम्भीर हुनुपर्छ। त्यसको लागि एउटा प्रयोग अहिले तत्कालै प्रधानमन्त्रीले गर्नुहोस् कि यहाँ यो जहाज खरिदको एउटा ठुलो कुरा मिडियामा आएको छ। वाइड बडी के अरे यो चाहिँ जहाजको दुईटा जहाज 24 अरबको चाहिँ कुरा आएको छ र त्यसको लागि प्रधानमन्त्रीजीले उच्चस्तरीय न्यायिक छानबिन आयोग बनाइदिनुहोस्। त्यो आयोगले छानोस्, गलत रहेछ भने त्यसलाई चाहिँ यो अफवाह मात्रै फैलाइयो प्रेसमा भनेर त्यसलाई शुद्ध गराओस्, होइन केही गल्ती कस कसको रहेछ जो जो पर्छ पर्छ। यो चाहिँ कुरा चाहिँ आयोग बनाउनुपर्छ र छानबिन गर्नुपर्छ।
पौडेलले जिल्ला समन्वय समितिलाई कार्यकारी अधिकार दिने गरी संविधान संशोधन गर्न पनि सरकारसँग माग गर्नुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँले समाजको शान्ति सुरक्षा र अमन चयन कायम राख्न आवश्यक सहयोग गर्न नागरिक समाजका अगुवाहरूलाई आग्रह गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामाले समाजको शान्ति सुरक्षालाई कायम राख्न आवश्यक सहयोग गर्न नागरिक समाजका अगुवाहरूलाई आग्रह गर्नुभएको हो। शनिबार काठमाडौँको नयाँ बानेश्वरमा आयोजित शान्ति सुरक्षा सम्बन्धी नागरिक सुनवाई कार्यक्रममा उहाँले नागरिक समाजको सक्रियतामा समाजलाई शान्त र सुरक्षित बनाउने गरी अघि बढ्न प्रहरीलाई बाध्य बनाउन आग्रह गर्नुभयो। लामाले सुरक्षाको दृष्टिले चुनौतीपूर्ण रहेको काठमाडौँमा शान्ति सुरक्षा कायम गर्न प्रतिबद्ध भएर लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
लागि काम गर्छौँ, तर यहाँहरू सक्रिय नभइदिएको अवस्थामा कतिपय स्थानहरूमा रहेका कमान्डरहरूले केही पनि काम नगरेर गएको छ। त्यसरी बसेर त्यो प्रहरी कमान्डरहरू त केही होइन, तर यहाँहरूले सक्रियता देखाउनु भयो भने ऊ बाध्य भएर त्यो काम गर्नुपर्छ, काम गर्न अग्रसर हुन्छ र त्यसको प्रतिफल हामीले नै पाउँछौँ। नत्र उसले आफ्नो कार्यकाल सिद्धाएर जान्छ, उसलाई कुनै कार्य पनि हुँदैन, ऊ काम सिद्धाएर जान्छन्। त्यस कारणले यहाँहरूको सक्रियता, यहाँहरूको क्रियाशीलता र यहाँहरूको सहकार्यले नै त्यो समाजमा प्रहरी, त्यो समाजको शान्ति सुरक्षा अमन चैन कायम गर्न राख्ने जिम्मेवारी लिएका तत्कालीन प्रहरी प्रमुख लगायतका प्रहरीहरूले काम गर्ने हो। त्यो सन्दर्भमा यहाँ आएको यहाँको गुनासाहरू, यहाँको अभिव्यक्तिहरूले मलाई अत्यन्तै खुसी तुल्याएको छ।
कार्यक्रममा नागरिक समाजका अगुवाहरूले चोरी, लुटपाट लगायतका घटना हुन नदिने गरी आवश्यक सुरक्षाको व्यवस्था गर्न प्रहरीको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री केपी ओलीले बाढी पहिरोको चपेटामा परेका बस्तीको उचित व्यवस्था गर्ने बताउनु भएको छ। शनिबार ओली वंश अक्षय कोषले प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा उहाँले गरिबी अन्त्यका लागि विकास निर्माणको कामलाई तीव्र रूपमा अघि बढाइएको दावी गर्नुभयो। प्रधानमन्त्रीले विकास निर्माणको काममा भ्रष्टाचार गर्नेमाथि कडा कारवाही गर्ने चेतावनी पनि दिनुभयो। उहाँले केही स्वार्थी तत्त्वहरूले आफ्नो स्वार्थ सिद्धिका लागि सरकारको विरोध गरिरहेको आरोप लगाउनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीलाई सम्मान गरिएको थियो। नेपाल सरकारबाट जारी हुने राहदानीका लागि झुटा विवरण दिएमा वा राहदानी सम्बन्धी कुनै कसुर गरेमा बिना पुर्जी पक्राउ गरी कारवाही गरिने भएको छ। झुटा विवरण दिई राहदानी वा अनुमति पत्र लिएमा वा लिने प्रयत्न गरेमा, राहदानी वा अनुमति पत्र नलिई विदेश भ्रमण गरेमा वा भ्रमणको प्रयत्न गरेमा तुरुन्तै नियन्त्रणमा लिन सक्ने कानून आउँदैछ। प्रस्तावित राहदानी सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075मा नेपाल सरकारले दिएको निर्देशन पालना नगरेमा, आफ्नो राहदानी अर्कालाई प्रयोग गर्न दिएमा वा अर्काको राहदानी प्रयोग गरेमा, राहदानीमा फोटो वा विवरण सच्याएमा, नियन्त्रणमा लिएमा कसुरदार ठहर गरी कारवाही गरिनेछ। मौजुदा राहदानी ऐन 2024 का व्यवस्थामा समय सापेक्ष रूपमा परिमार्जन गर्न तथा नयाँ संविधान प्रतिकूल बनाउन सरकारले प्रतिनिधि सभामा नयाँ विधेयक लगेको छ। विधेयकमा राहदानी कसुरमा 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 देखि 3 वर्षसम्म कैद वा दुवै कारवाही पनि हुन सक्ने उल्लेख छ। कसुरदारका मतियारलाई पनि कारवाही हुने विधेयकमा व्यवस्था छ। विश्व हुलाक संघले नेपालको हुलाक प्रशासन सुधारका लागि प्राविधिक सहयोग गर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विश्व हुलाक संघसँग नेपालको हुलाक प्रशासन सुधार गर्न प्राविधिक सहयोग गर्ने समझदारी गरिएको जानकारी दिनुभएको हो। अफ्रिकी मुलुक इथियोपियामा आयोजित विश्व हुलाक संघको दोस्रो कंग्रेसमा सहभागी भई शनिबार स्वदेश फर्कनुभएका मन्त्री बास्कोटाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमाझ नेपालको हुलाक क्षेत्र सुधारमा अन्तर्राष्ट्रिय सहयोग जुटाउन संघको दोस्रो कंग्रेस फलदायी रहेको बताउनुभयो। इथियोपियाको आदेश अबाबामा आयोजित संघको 5 दिने कंग्रेसको हुलाक क्षेत्रलाई प्रविधि मैत्री बनाउँदै लैजाने प्रतिबद्धता जनाएको छ। अब पालो आर्थिक खबरको। नेपाल विद्युत प्राधिकरणले ठूल्ठूला आयोजनामा लगानी गर्न सक्षम रहेको दावी गरेको छ। नेपाल विद्युत प्राधिकरण पूर्व कर्मचारी समाजको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रबन्ध निर्देशक घिसिङले प्राधिकरण दशौं अर्बको जलविद्युत आयोजनामा लगानी गर्न सक्षम रहेको बताउनु भएको हो। उहाँले यस वर्ष मात्रै प्राधिकरणले 1.5 अर्ब नाफा आर्जन गरेको उल्लेख गर्दै आगामी दिनमा सो नाफा बढेर जाने पनि स्पष्ट पार्नुभयो।
विद्युत प्राधिकरण नाफामा गएको छ। विद्युत प्राधिकरण अब नेपाल सरकारको लगानी मात्रैमा भर पर्नुपर्ने अवस्था छैन। विद्युत प्राधिकरणले ठुल्ठुला लगानी गर्न सक्ने अवस्था हामीले प्रोजेक्सन गरेको फाइनेन्सियल सिट के अरे ब्यालेन्स सिटबाट देखिन्छ। यो जति पनि आइपिबीबाट अहिले अब प्रोजेक्टहरू बन्दैछन्, हाम्रा पनि प्रोजेक्टहरू बन्दैछन्, त्यसपछि हाम्रो जति जति हामीले सेल्स म्याक्सिमाइजेसन हुन्छ त्यसबाट हामी विद्युत प्राधिकरण अझ नाफामा जाने हाम्रो प्रोजेक्सन छ। दशौं अरब नाफा जानलाई हामीलाई कुनै अप्ठ्यारो स्थिति छैन, तर हामीले यसमा धेरै काम गर्नु छ। चिलिमे एउटा मोडलको रूपमा अगाडि बढ्यो। चिलिमे प्रोजेक्ट हाम्रो लागि एउटा नेपालको लागि एउटा मोडल अगाडि बढ्यो। हाम्रो डाक्टर डम्बर नेपाली सरले सुरु गर्नुभयो, त्यसलाई हामीले अलिकति मलजल गर्ने, त्यसलाई अझ हुर्काउने काम हामीले पनि गर्यौँ।
उहाँले गुणस्तरीय सेवा दिने कामलाई प्राधिकरणले उच्च प्राथमिकता दिएको पनि बताउनुभयो। लामो समयदेखि बन्द रहेको नेपाली वनस्पति घिउ उद्योग लिमिटेडले तोरीको तेल उत्पादन गर्ने तयारी गरेको छ। करिब एक दशक अगाडि विभिन्न कारणले बन्द भएको सो उद्योगले असोजको अन्तिम सातासम्म तोरीको तेल उत्पादन गर्ने बताएको छ। हेटौँडा औद्योगिक क्षेत्रमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको स्वामित्वमा रहेको उद्योगले तोरीको तेल उत्पादन गरी उद्योग सञ्चालन गर्न चीनबाट 17 लाख रुपैयाँको लागतमा आवश्यक मेसिन समेत खरिद गरेको छ। उद्योगका महाप्रबन्धक मुकुन्द जोशीका अनुसार उद्योग सञ्चालन गर्न करिब रु 40 लाख लगानी भइसकेको छ। चीनबाट आयातित मेसिनको दैनिक 150 टन तोरीको तेल उत्पादन क्षमता रहेको बताइएको छ। बजारमा माग नरहेकाले उद्योगले वनस्पति घिउ उत्पादन नगर्ने समेत जनाएको छ। तोरीको तेल उत्पादन परीक्षण राम्रो भएमा थप लगानी समेत गर्ने उद्योग व्यवस्थापनले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका एकजना पूर्व सल्लाहकारलाई 14 दिनका लागि जेल सजाय सुनाइएको छ। लन्डनको एउटा पबमा जर्ज पापाडोपलसले दिएको अभिव्यक्तिपछि अमेरिकी चुनावी अभियानमा सम्भावित रुसी साँठगाँठबारे अनुसन्धान थालिएको थियो। वासिङटन डिसी स्थित अदालतमा 31 वर्षीय जर्ज पापाडोपलसले झुट बोलेर गल्ती गरेको र आफू एक देशभक्त अमेरिकी भएको बताए। मस्कोका आरोपित मध्यस्थकर्ताहरूसँगको भेटघाटको समयबारे सङ्घीय अनुसन्धान निकाय एफबीआईसँग झुट बोलेकोमा दोषी पाइएका पापाडोपोलसले गत अक्टोबरमा आफ्नो सफाईमा स्पष्टीकरण दिएका थिए। सन् 2016 को अमेरिकी राष्ट्रपतीय चुनावमा क्रेमलिनको आरोपित प्रभाव सम्बन्धी छानबिनका क्रममा पक्राउ पर्ने उनी ट्रम्पका पहिला सहयोगी थिए। शुक्रबार सुनाइएको सजाय अनुसार पापाडोपोलसले 200 घण्टा समुदायमा सेवा गर्नुपर्ने र $9,500 पनि तिर्नुपर्ने हुन्छ। अदालत समक्ष उनले आफ्नो पुरै जीवन अस्तव्यस्त रहिआएको बताउँदै आफूलाई सच्याउनका निम्ति अर्को मौका पाउने विश्वास व्यक्त गरे। सिकागोका बासिन्दा पापाडोपोलसले सन् 2016 को मार्चमा ट्रम्पको चुनावी अभियान टोलीमा स्वयंसेवक विदेश नीति सल्लाहकारका रूपमा काम सुरु गरेका थिए। भारतमा राज्यद्वारा सञ्चालित भारतीय रेल सेवामा महात्मा गान्धीको जन्म जयन्तीको अवसरमा शाकाहारी खानाको मात्रै व्यवस्था गरिने भएको छ। अहिंसाका प्रतीक मानिने गान्धीको 185औं जन्म जयन्तीको अवसरमा रेल सेवाले पहिलो पटक शाकाहारी खाद्य पदार्थ मात्रै दिने निर्णय गरेको हो। रेल सेवाले सबै क्षेत्रीय कार्यालयलाई जारी गरेको सूचनामा रेलभित्र शाकाहारी खाद्य पदार्थ मात्रै बिक्री वितरण गर्न निर्देशन दिएको छ। गान्धीको जन्मजयन्ती मनाउने सिलसिलामा शाकाहारी खाना मात्रै वितरण गर्ने निर्णय गरिएको सूचनामा उल्लेख छ। देशका पिता मानिने महात्मा गान्धी प्रति सम्मान गर्न र उनको आदर्शलाई सम्झनाका लागि रेलभित्र शाकाहारी भोजनको व्यवस्था गरिएको रेल सेवाका प्रवक्ता सिद्धार्थ सिंहले बताए। आगामी अक्टोबर 2 तारिकमा गान्धीको 185औं जन्म जयन्ती मनाइँदैछ। अब पालो खेल खबरको। कञ्चनपुरका पत्रकार कर्ण बोहराको सम्झनामा क्रिकेट प्रतियोगिता हुने भएको छ। महाकाली स्पोर्ट्स सोसाइटीको आयोजनामा असोज दोस्रो सातादेखि क्रिकेट प्रतियोगिता हुने भएको हो। शनिबार महाकाली स्पोर्ट्स सोसाइटीले महेन्द्रनगरमा पत्रकार सम्मेलन गरी 17 असोजदेखि कार्तिक 1 गतेसम्म प्रतियोगिता सञ्चालन गर्ने जनाएको छ। महाकाली स्पोर्ट्स सोसाइटीका अध्यक्ष सुमन भट्टले स्वर्गीय पत्रकार बोहराको सम्झना र यस क्षेत्रको क्रिकेट खेलको विकासका लागि प्रतियोगिता आयोजना गरिएको बताए। उनका अनुसार दोस्रो संस्करण प्रतियोगितामा गत वर्षको भन्दा यस वर्ष पुरस्कारको राशि बढाइनेछ। गत वर्ष प्रथम पुरस्कार नगद 1 लाख सहित मेडल प्रदान गरिएको थियो। प्रतियोगिताबाट उठेको रकम पत्रकार बोहराको घरमा दिइने अध्यक्ष भट्टले जानकारी दिए। प्रतियोगितामा देशभरका 16 टिमको सहभागिता रहने बताइएको छ।
पश्चिम नेपाल दैनिकका सम्पादक बोहराको 2073 सालमा निधन भएको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। अल्टिच्युड एयरलाइन्सको हेलिकप्टर नुवाकोटको मेघाङ गाउँपालिकामा दुर्घटनाग्रस्त, 6 जनाको मृत्यु, 1 जनाको जीवितै उद्धार। वर्तमान मन्त्रीमण्डल तत्काल हेरफेर हुने कुनै सम्भावना नरहेको प्रधानमन्त्रीको भनाई। अस्थिरता चाहनेले हल्ला चलाएको दावी। भारत भ्रमणमा रहेका नेकपाका अध्यक्ष प्रचण्ड उच्चस्तरीय राजनैतिक भेटघाटमा व्यस्त। प्रधानमन्त्री मोदी, विदेश मन्त्री स्वराज लगायतसँग भेटवार्ता। चीनका धनी मध्येका एक ज्याक माले अलिबाबाको सीईओबाट राजीनामा दिने, परोपकारको काममा ध्यान केन्द्रित गर्ने माको योजना। र कञ्चनपुरका पत्रकार कर्ण बोहराको सम्झनामा आगामी असोजमा महेन्द्रनगरमा क्रिकेट प्रतियोगिता हुने। प्रतियोगितामा देशभरका 16 टिमको सहभागिता रहने। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।